ओ my God साथीहरू।
आम्मा, पानी त भिज्ने रहेछ यार। यस्तो ठुलो पानी परिरहेछ, कुरै नगरौँ हो। हाम्रो सुत्ने ठाउँ के छ हौ, सुत्ने ठाउँको अवस्था? यहाँ छ अरू साथीहरू। ल ओ खतरा भयो, झ्याप्पा लगाइदिउँ न सब। Hello everyone, welcome back to my channel and new video है। त गाउँ भन्नेमा चाहिँ डुलेर पनि आइसकेको छु। म अहिले जालसँग यहाँ उपस्थित भइसकेको छु। म फिसिङको लागि जाँदैछु खोलामा। अनि हाम्रो बसाइ चाहिँ रहेको छ अहिले हाम्रो भाड्डीमा है त। भाड्डीमा हाम्रो ब्रदरहरू सिस्टरहरू पनि छ। अनि म चाहिँ जालसँग जाल लाउनलाई चाहिँ रेडी भइसकेको छु। यो स्ट्यान्ड पनि मैले बोक्नुपर्ने हुन्छ साथीहरू। ल म यहाँ छु अनि यहाँनिर हाम्रो सिस्टर क्यामेराम्यान। ल बाई बाई, ल बस्दै गर ल। अनि दुईजना हाम्रो भाइ र बहिनी चाहिँ माथि गएका छन् है त, उनीहरू चाहिँ भिडियो अपलोड गर्नलाई। अब यस्तै ठाउँमा बसेर हामी भिडियोहरू कन्टेन्ट क्रिएट गरेर चाहिँ अपलोड गर्न चाहिँ माथि माथि जानुपर्छ, नेट चलेर नि त यहाँनिर। ल बसिराखेँ सुषमाजी। ल भोलि माछा म दह्रो पार्छु। ल फाइनली साथीहरू जाल बोकेर हिँडिसकेको छु खोलामा। अब खोलामा गएर चाहिँ माछा बब्बल पार्नेवाला छु भोलि। ल ढिलै नगरिकन म बिस्तारै लागेँ साथीहरू यहाँबाट तल है त। यहाँदेखि तल रोड तल निस्के। ल अहिले चाहिँ रोड पनि पुरा गाडी नै कुदिरहेको छ अरे, अनि मेसिनहरू कुदिरहेको छ अरे। यहाँ परतिरको ट्र्याक पनि खुलेको रहेछ है त। पहिला एकपटक चाहिँ ब्लक भएको थियो नि त, अब त हिउँदो लाग्न लाग्न आँट्या होला सायद, तर बर्खा त बर्खै हो। र अहिले चाहिँ बाटो पुरा गइरहेछ रोड। बिस्तारै म खोलामा लागेँ फेरि। बाटो यस्तै छ ल। यहाँ तलतिरको अलैँचीको बगानहरूको अवस्था है यस्तो त छ। यहाँ तलतिर सब फाँडिसकेको रहेछ, दामी फाँडिसकेपछि एकदम दामी टल्किन्छ यहाँ मासतिर। अनि यहाँ परतिरको चाहिँ बाँकी छ, अब यो पछि फाँड्ने हो। माथिपट्टिको फाँडाइ चलिरहेको छ नि त, त्यो छ कुरो। ल ढिलै नगरिकन खोलातर्फ लागौँ है त। अहिले चाहिँ म खोलामा आइपुगिसकेको छु है त। ल खोला तारियो यहाँ परतिरको खोला, अनि अब अगाडि बढिरहेको छु। यहाँ परतिर अर्को खोला छ। ल यस्तो दामी हो, पहिला त यो त पुरा ऊ थियो नि त, माथिदेखि कापेर यस्तो दामी रोड बनाउनु भएको रहेछ, कुरै नगरौँ। यहाँ छ पानी, यो पानीलाई चाहिँ सोट्ट काटेर यहाँदेखि निकालिएको रहेछ। म यहाँ तलपट्टि पनि जाल बिछ्याउँछु, अनि यहाँ माथि फर्स्ट अफ अल म जाल बिछ्याउने छु साथीहरू है। यहाँ माथिपट्टि लगाइसकेको छु, अब यहाँ माथिपट्टि जान्छु। यहाँ माथिल्लो तालमा जाल लाएर यहाँ तल्लो तालमा जाने क्रममा रहेको छु म चाहिँ। देख्न सक्नुहुन्छ दामी छ है, तलसम्म लाउनेवाला छु मैले जाल। ल म चाहिँ यो तरिकाले वाला ल गइरहेको छु भन्नुपर्छ। ओहो लास्ट यार डेन्जर बाटो, मरिन्छ यार। ओहो, यस्तो पहाडाको बाटो पार गर्दै जानुपर्छ अनि ओहो, ढुङ्गै जान्छ हौ। ल म चाहिँ यहाँ माथिदेखि यस्तो ठाउँदेखि आएको हो। गाह्रो छ नि, गाह्रो छ साथीहरू, बिस्तारै जाउँ। अब मैले लाउने एरिया भनेको चाहिँ अब यो दामा जहिले माछा परिरहेको हुन्छ नि त, त्यो भएको हुनाले अब यहाँनिर म लाउँछु गएर।
साथीहरू फाइनली है, ओहो यस्तो चिप्लो छ यार, लडेर मरिन्छ होला हौ। ल तलसम्म जाल लाउनेवाला छु मैले चाहिँ। ल यहाँ माथिको भ्यू यस्तो छ साथीहरू है। माथि चाहिँ मैले लगाइसकेको छु। ल म लागेँ बिस्तारै। ला चिप्लो चाहिँ छ यार। One mistake, game finish. One mistake, game finish साथीहरू। यस्तो चिप्लो छ साथीहरू, कुरै नगरौँ है त। ल मैले चाहिँ यो खोला पार गरेर आइसकेँ। अब म तल्लो स्टेपमा जान्छु, तल्लो स्टेपमा लाउनु पर्ने हुन्छ है। यहाँ तल गएर अब रात राति पर्न आँटिसक्यो। ल चराचुरुङ्गीहरू पनि कराइरहेको। यहाँ माथि मैले लगाइसकेँ। एन्ड ल है त, अब यहाँ तल ऊ त्यो तलसम्म लाउँछु अनि फर्किन्छु है। फाइनली साथीहरू अहिले चाहिँ म आइपुगिसकेको छु हाम्रो वासस्थान भाडीमा है त। अघि चाहिँ सुषमा बहिनी मात्रै थियो भने अहिले चाहिँ हाम्रो दुईजना ब्रदर अनि सिस्टर। ल हेलो हेलो सुनिल भाइ, ल ल धेरै पछि भेट भयो नि त, म त माथि माथि गइरहेको थिएँ लेकतिर।
मेरो हात मर्किरहेको छ।
ल हाम्रो सुषमा बहिनी यहाँ सब्जी नि पाकिसकेको रहेछ।
सब्जी पाक्यो नि पाकेको।
अनि दिपना सिस्टरले यहाँनिर के गर्दैछ हौ?
ओछ्यान लाग्यो, ढिलो भयो।
ल ढिलो भयो अरे।
जहिले उज्यालोमा ओछ्यान बनाउँछ त।
उनीहरू दुईजना यहाँनिर सुत्छन्, हामी चाहिँ माथिपट्टि सुत्नुपर्ने हुन्छ।
अर्को मेट्रिस हामीलाई
ल है त, ल है त, देख्न सक्नुहुन्छ साथीहरू यस्तै ठाउँतिर बसाइ चलिरहेको छ। अब मैले जाल चाहिँ बिछिसकेको छु, जे जस्तो भए पनि भोलि अब के कति ल्याइन्छ माछा पारिन्छ भोलि नै थाहा हुन्छ साथीहरू। पानी त पर्दैन होला नि है, पुरा धुम्मै छ छनु चाहिँ।
पर्दैन एकछिन यस्तो बसेको त बोल्यो पनि बोल्यो फेरि जान्छ।
त्यही त। ल अब चाहिँ हामी खाना सब्जी खान्छौँ।
अब खाना खाएर सुत्नुपर्छ।
ओके छ। हाम्रो यहाँनिर खाना चाहिँ तयार भइसकेको छ है त। अब चाहिँ खानुपर्ने हुन्छ। निङ्गोसँग आलु रहेछ आजको सब्जी, अनि के अरे भन्छ मटर, चाना मटर होइन त। दामी छ। भोलि माछासँग खाइन्छ साथीहरू। खान्छु उता छ, अँधेरोमा कहाँ खाइरहेको छ। अनि यता हाम्रो माइली बहिनी, हाम्रो ब्रदर यहाँनिर।
खाइहाल्नुपर्छ, पानी पनि पर्न थाल्यो, बेलामा खाएर ढल्किहाल्नुपर्छ।
ढल्किहाल सुत्नुपर्छ, पानी सिमसिम पर।
भोलि बिहान माछा खान पाइन्छ भन्ने आशका साथमा आज निगोरो खाएर सुत्ने हो।
ओके छ ल। यहाँ सिस्टरले नि खाँदैछिन्। हामी चाहिँ खानाहरू खाइसकेर यहाँनिर सुतिसक्यौँ भन्नुपर्छ। दुईजना सिस्टरहरू यहाँनिर। ल गुड नाइट। अनि हाम्रो चाहिँ यहाँ माथि हो। ओके ल बाई बाई। अनि बाई बाई। यहाँ पानी परिरहेछ, यहाँ देख्न सक्नुहुन्छ है त, यस्तो ठुलो बारिस परिरहेछ। म चाहिँ जान्छु माथिपट्टि है, यो टक्कै यहाँदेखि जानुपर्ने हुन्छ। रमित हेर्दै रमित हेर्दै गएँ साथीहरू। आम्मा पानी त भिज्ने रहेछ यार, यस्तो ठुलो पानी परिरहेछ, कुरै नगरौँ हो। हाम्रो सुत्ने ठाउँ के छ हौ, सुत्ने ठाउँको अवस्था?
ल यो टाइपको रहेको छ हाम्रो स्टे गर्ने ठाउँ है।
यस्तै हो दुःख सुख,
यस्तोमा बिजोग तरिकाले, बिजोग त होइन रमाइलो छ जे जस्तो भए पनि।
रमाइलो हो।
यहाँ पानी यस्तो परिरहेछ। त्यो साथीहरू म पनि सुत्ने ठाउँमा आइसकेको छु। अब चाहिँ गुड नाइट भन्नुपर्ने हुन्छ है। पानी ठुलो पर्यो भने त जाल लान्छ कि भन्ने छ, तर लाँदैन होला यतिकोले त जस्तो लागिरहेछ। अहिले ठुलो पानी पर्दैन होला भन्न चाहे त्यो साथीहरू अहिलेलाई गुड नाइट। अब भोलि बिहानै भेटौँला है त। हेलो एभ्रीवान, गुड मर्निङ है त। म चाहिँ अहिले खोलामा आइपुगिसकेको छु भन्नुपर्छ है त, माथि भाटीदेखि उठेर। ल फर्स्ट अफ अल म यहाँ माथि कुनाको जाल निकाल्नेवाला छु। हेरौँ साथीहरू के कस्तो छ, माछा परेको छ छैन है, अब हेर्नुपर्ने हुन्छ। मैले चाहिँ जाल चाहिँ यहाँनिर एउटा बिछ्याएको छु, यहाँनिर एउटा छ, अनि यहाँ माथिल्लोमा अर्को, अनि त्यहाँ माथिल्लोमा अर्को, तिनवटा जाल चाहिँ यो एरियामा मैले बिछ्याएको छु। अब बिस्तारै म यहाँनिर जाल निकाल्छु साथीहरू है। निकालेर चट्ट माछा हेर्नुपर्ने हुन्छ, परेको हुनुपर्छ यार एउटा दुइटा त पक्कै पनि पर्यो होला पर्न चाहिँ। र मैले यहाँ तल्लो स्टेपदेखि चाहिँ दुईवटा माछा पारिसकेँ। ल दामी दामी दुईवटा है। म यहाँनिर छु माछा बोकेर साथीहरू है। म चाहिँ आइसकेको छु यो झर्नाको फेसमा है। यहाँनिर पनि अब माछा परेको होला सायद है। यो माछा चाहिँ चट्ट दुईवटा भइहाल्यो। अनि अर्को माछा यहाँ हेर्नुपर्ने हुन्छ। दुईवटा माछा मैले यहाँ राखेँ। आम्मामामा, ल यहाँ एउटा जाल छ, पुरा झर्ना छ नि त यहाँ माथि त। यहाँनिर अब तान्नुपर्छ है। परेको हुनुपर्छ। साथी साथीहरू माछा, एउटा माछा, यो एउटा देखियो, एउटा माछा। ल तिनवटा माछा त सफल भइसक्यो। अर्को नि छ कि छैन क्या हो? ल एउटा भए पनि पर्यो नि त माछा होइन, छैन रहेछ। ल यहाँनिर एउटा पर्यो साथीहरू, तिनवटा माछा पार्न सफल भइसक्यो। ल साथीहरू माछा हेर्नु खोज्यो। ल दामी माछा पर्यो यार यहाँ। माछा। अब उतापट्टि कति आउँछ है हेर है। दुईटा माछा आयो साथीहरू, दुईटा यहाँ, दुईटा, दुईटा है। पारिपट्टि चाहिँ परेको थिएन, यहाँ वारिपट्टि दुईटा। अब यहाँ अर्को माछा मैले झिकेर ल्याइसकेँ यहाँ माथिल्लो एरियादेखि है त, यहाँ ट्याक्कै यो झर्नाको फेददेखि अनि माथिल्लो एरियादेखि दुई तिनवटा ल्याएँ, यहाँ तिनवटा। अब यहाँदेखि तलपट्टिको एरियामा छापा मार्नुपर्ने हुन्छ माछा बोकेर साथीहरू लाग्यो। यस्तो छ यार, यहाँ तल पनि छ, यसरी जम्पिङ गरेर हिँड्नुपर्छ यार। यहाँ छ एउटा अनि त्यहाँनिर छ एउटा, दुईवटा छ अझै। हेरौँ है त साथीहरू, अब यहाँनिर छिटो छिटो होइन माछा राखेर यहाँनिर तान्छु ल म। यहाँ एउटा जाल छ, पक्कै पनि पऱ्यो होला यार, यस्तोतिर त पर्नुपर्ने जस्तो लाग्दैछ मलाई चाहिँ। एउटा ल एउटा परेछ यार यहाँ। ल यहाँनिर एउटा फेरि, ल यहाँ मैले तिनवटा ल्याएँ होइन, झोलामा तिनवटा लगाइसकेँ, टोटल 4 7वटा भयो। अब फेरिबाट यहाँ छ, यहाँनिर फेरि निकाल्छु है त म। ल साथीहरू दुईवटा दुईवटा, एउटै जालमा दुईवटा पऱ्यो यार। यहाँनिर यहाँ छ अरू साथीहरू। ल ल है फाइनली साथीहरू शिकार देख्न सक्नुहुन्छ, यति भइसक्यो। ल यहाँ तल्लो स्टेपमा यहाँनिर जाल छ, यहाँनिर माछा परेको जस्तो लागिरहेछ यार। ओहो ओ माछाहरू कता कता छन् हौ माछाहरू। ल एउटा त पऱ्यो होला यार। ओ आज पहिलोचोटि यार शिकार। ओहो ओहो तँलाई नि खानुपर्ने हुन्छ। यो चाहिँ मुसा रहेछ साथीहरू, ठिक छ। यहाँ यो जालमा चाहिँ एउटा मुसा परेछ, म यहाँनिर रहेको छु। अर्को जाल तान्छु ल, अर्को जाल तान्छु साथीहरू, अर्को जाल। ओ यहाँ चाहिँ पऱ्यो कि, यहाँ तर तान्दैछु जाल। यो मुसाले गर्दा बाट लाग्यो यार, यहाँ नि परेन छ साथीहरू है। अब यहाँ तल्लो एरियामा नि छ, यो तल्लो एरियामा चाहिँ के छ त स्थिति? यहाँ तल्लो एरियामा अब यहाँ तलको जाल हेर्छु परेको छ छैन है त। यहाँ पनि एउटा जाल छ, हेरौँ यहाँ चाहिँ माछा परेको छ कि बा। माथिल्लो एरियामा त खासै एउटा माछा अनि एउटा मुसा परेको थियो। अब यहाँनिर म चेक जाल गर्नुपर्ने हुन्छ। अब के छ त यार, ल ढिलै नगरिकन म ताने। एउटा त पर्यो यार। ओ एउटा आयो। ओहो यार साथीहरू ठुलै पऱ्यो क्या हो, हेर्नु है साथीहरू। ल ओ ओ ओ my God साथीहरू, ओ ओ ओ ठुलै पऱ्यो यार यहाँ त। ओ साथीहरू ल यतिको माछा चाहिँ मैले यो पालि चाहिँ फर्स्ट पारेको छु है त। यो चाहिँ ठुलो माछा चाहिँ, न त यतिको माछा चाहिँ आजसम्म अहिलेसम्म चाहिँ मैले पारेको थिइनँ यसपालि चाहिँ। अब पहिला पहिला त पारे हो, तर यसपालिको चाहिँ फर्स्ट ठुलो माछा साथीहरू तान्न सफल भइसकेको अवस्था रहेको छु है। अब यो जालसाल फुकालेर जान्छु माथिपट्टि, उम्किन्छ यार फेरि माथिपट्टि जान्छु, माथिपट्टि गएर अरू माछाहरू पनि तपाईँहरूलाई म देखाउँछु ल।
म चाहिँ अहिले आइपुगिसकेँ हाम्रो भाडीमा है। ल माछा कसले निकाल्ने हो? ल ब्रदर यहाँनिर उधिएर रहेछ।
कति आयो माछा?
छ होला,
20 भन्दा माथि होला।
छ होला अलिअलि, 20 नै चाहिँ होइन, दुई चाडा चाहिँ छ। ल घोप्ट्याइदियो त त्यहाँ।
सब्जी भन्नुभयो भने
ढ्यान टाढा टाढा टाढा। ल माछा यहाँ कति आएछ त अब थाहा हुन्छ है त। कम्ता मिहिनेत गर्नुपर्छ यो माछा निकाल्नलाई।
आइ छ त
ए आमा,
ए
सब्जी
माछै अब के हो यो?
एउटा मुसा पनि, मुसा वारुङ सिक्नुमा यो परेछ एउटा यार, यो खालको मुसा, यो पानी मुसा हो साथीहरू, खान मिल्छ है।
खिचडी यो हो क्या खाने भनेको। माछा डुबाएको छ त्यसले।
एउटा आज चाहिँ अलिक ठुलो पनि परेको छ यार, खुसी छु म।
कत्रो खोइ खोइ
11वटा हो क्या?
अन्त ए यही होला ठुलो।
अस्ति कान्छाएको नि।
अस्ति योभन्दा ठुलो नि लामो पनि बिच्चा।
अँ पाङ्रे हो, के खालको माछा यो?
ए इन्डियादेखि आएकोहरू रहेछ क्या।
खुस्रेको होला।
ओहो कस्तो पाङ कि यो हाइड्रोको केमिकलले बिग्रिया त होइन माछा?
होइन पहिले नै पनि यस्तो खालकोहरू थियो क्या।
हो
ए होइन खोइ
बिग्रे जस्तो छ नि। ऊ अलिअलि यहाँ पिल्सेको छ, यो हाइड्रोकोले होला।
पिल्सेरै बनेको रहेछ।
बिचरा।
ल माछा लिएर आइसकेको छौँ। अब यो माछाहरूलाई चाहिँ काटकुट गर्ने हो, काटकुट गरेर पकुचुलाई गरेर खानुपर्ने हुन्छ। अनि दिउँसो काम पनि गर्नुपर्छ है त। माछा यहाँनिर केलाइसकियो भन्नुपर्छ। कतिवटा रहेछ अरे विपना?
ठ्याक्कै 11वटा छ।
ल मैले त गनेको पनि थिइनँ, 11वटा माछा। ल देख्न सक्नुहुन्छ, बब्बल छ। ल विपनाले काटकुट गर्छिन्। अनि ल यो के छ? यो हाम्रो मुसाको दारा, यसले अपरेसन गर्दैछ यार।
माथिको दाँतै भाँची गयो है। जिब्रो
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 दाँत
दाँत,
भित्रको मुख अरे।
भाँचेको
आमा यस्तो तिखो दाँत है। अनि यसको त्यो नङ्ग्रा कतिवटा दाँत हुने रहेछ? दुईवटा।
भित्र अरू पनि थुप्रो रहेछ।
ए बाहिरी चाहिँ
माथिपट्टिको दुइटा थियो, त्यो दुई भाँची गयो।
कुइ त्यो त
ए चाडा
यसको खुट्टा हेरौँ न, खुट्टा सबभन्दा राम्रो यो मान्छेभन्दा क्युट पाँचवटै आउँदा जाली त हो त्यो।
खुट्टा सेम मान्छेको जस्तै छ। कस्तो दामी रहेछ यार, देखिहाल्नु भयो। ल अब चाहिँ यो माछा काटकुट गर्ने, अनि त्यो मुसा पनि खाने हो होइन। ल हाम्रो किचन यहाँ परतिर। ल है त साथीहरू, अब चाहिँ ढिलाइ नगरिकन हाम्रो काम कुरो गर्ने हो। यहाँनिर माछा काटकुट सकिसकेको अवस्था रहेको छ। यहाँनिर हाम्रो किचनमा मेम साहबले चाहिँ आगो सल्काउन आँटेछिन्। ल दामी पाक्नेवाला छ सब्जी यहाँनिर। ल विपना सिस्टर ठिक छ?
म त हेर्ने मात्रै हो।
डढ्यो त,
ए अब यो होला,
लगाइदेऊ ल,
डर लाग्छ मलाई।
झ्याप्पै लगाइदेऊ न। ओहो खतरा भयो, झ्याप्पा लगाइदेऊ न सबै। लगाइदेऊ लगाइदेऊ।
नडर।
ल कान्छीले यहाँनिर उतारिसकिन् सब्जी, देखिहाल्नु भयो। अनि यहाँनिर माम चाहिँ हाम्रो यो ताकमारु लोकल हो, लोकल ताकमारु भात भनौँ न। अनि यहाँनिर थालबटुको तयारी भइसक्यो। यहाँनिर हामी खाना खानेवाला छौँ पस्केर अब। ल एकजना सिस्टर परतिर अनि अर्को ब्रदर त तल गइरहेछ, म चाहिँ यहाँनिर छु साथीहरू। अब यहाँ कान्छीले चाहिँ माम पस्किन्छ होला, लास्ट भोक पनि लागिरहेछ नि त, बिहानै अब गएको खोलातिर गएर त्यो माछा निकालेर ल्याइयो। ओ ब्रदर आमै कता गयो तल? ल कान्छीले यहाँ पस्किँदैछिन् माम।
दामी छ नि सुप, सुप त यस्तो A1 देखिन्छ यार।
तातो छ हौ कराई।
अथवा लास्ट तातो रहेछ। र अहिले चाहिँ अलैँची बगानको काम चलिरहेको छ भन्नुपर्छ। सुषमा बहिनी यहाँ अनि विपना सिस्टर माथि छ अनि हाम्रो ब्रदर यहाँ तल। हुहु गाह्रो पऱ्यो,
क्या साह्रो गर्मी हो।
लास्ट गर्मी छ। ल साथीहरू, अब एकैछिन हामी चाहिँ स्विमिङको लागि जाने भन्ने प्लान गरिरहेको छौँ। के तिमी दुईजना नजाने हो? ल तिमी दुईजना एकछिन बस्दै गर, आराम गर्दै गर ल।
बिसाउ बिसाउ।
ल हामी चाहिँ अब स्विमिङ गर्न जान्छौँ खोलामा।
ल सिस्टर म
उहु अलैँचीको जङ्गल चाहिँ यस्तो छ भने नि,
चलो मिलाइसक्यो।
यस्तो खतरा जङ्गल छ नि। तल खोला रहेको छ, त्यो खोलामा अब हामी स्विमिङ गर्नलाई जान्छौँ।
चलो चलो त्यो माथि त्यहाँदेखि मिलाइसक्यो।
साथीहरू स्विमिङ खेल्नुपर्ने हुन्छ। अनि हामीले अहिलेसम्म फाँडेको चाहिँ यो हो, यहाँदेखि माथि जङ्गलै छ, अझै फाँड्न बाँकी छ। अनि दुईजना बहिनीहरू चाहिँ नजाने अरे।
यो दिनको बोक्दै गरौँ ल।
लास्ट गर्मी छ। ल साथीहरू यहाँ तल खोलामा अब स्विमिङ गर्न गयौँ है त। खोलामा आइपुगिसकेको छ है त। जसले जसले हामी फिसिङ गर्ने एरियामा देख्न सक्नुहुन्छ ठाउँ चाहिँ। ल ब्रदरले अब डाइप हान्छ, खोलिदेऊ कपडा, कपडा खोलिदेऊ न। हुन्छ, पछाडिपट्टिदेखि म देखाउँछु तिमीलाई। ल फाइनली साथीहरू आइसक्यो खोलामा है त। यही खोलामा हामी प्रायः फिसिङ पनि गर्छौँ अनि हाम्रो बगान त यहाँ नजिकै हो नि त। त्यो भएको हुनाले लास्ट गर्मी भयो, गर्मी भएपछि अब स्विमिङ गर्ने हो। ब्रदर अब डाइप हान्छ, म पनि अब डाइप हान्छु है। ल ब्रदरको डाइप हेर्नुपर्ने हुन्छ। ल है, ल है हानिदियो। ल ल मैले अब ल है डाइप। उहु। ल ब्रदरले खतरा खेलिदिन्छ नि फेरि, सक्दैन नि फेरि। ल यहाँ ट्याक्कै खोलाको अवस्था यस्तो छ। ब्रदरलाई खेला न हौ खेला भन्छु। ल है ल, यो एरियातिर नि माछा चाहिँ पर्छ जाल लायो भने चाहिँ। हामी चाहिँ स्विमिङ गर्न गएको थियौँ, स्विमिङ गरेर पनि आइसकेर एकैछिन काम पनि गऱ्यौँ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर अलैँची बगान है। ल अलैँची बगानको हालत। अनि अहिले चाहिँ पानी परिरहेको अवस्था रहेको छ। पानीमै यहाँ सिस्टरहरूले चाहिँ खाजा पस्किँदैछन्। ल हेर्नु त यस्तो पानी परिरहेछ, अझै सक्नुपर्ने छ माथि माथिसम्म। ल म नि यहाँ भिजिसकेँ। ल मेरो लागि यहाँ खाजा पनि आयो। यस्तै पानीमै भयो नि खाजा खानु पऱ्यो है, पानी सरीको खाजा खानुपर्ने छ अवस्था। गाह्रो छ नि गाह्रो। अब खाजा खान्छौँ, खाजा खाएर अनि एकैछिन फेरिबाट काम गर्छौँ अनि चाहिँ जान्छौँ भाडीतर्फ। खाजा खानुपर्छ यार,
ए आफू यतै आइसक्यो।
दुःख छ यार, यस्तो त छ अवस्था। ल खाजा खामै केटाकेटी हो, ल खाजा खान्छौँ है त अब।
त्यस्तो हुन्छ नि त।
ल खाजा नास्ता छ अहिले खाइसकियो। के भयो तिमीहरूलाई? ल ल
भिज्यो, एउटा प्लास्टिकमा बुस्रेर बसिरहेको भिजिगयो।
ल खाजा चाहिँ खाइसक्यो हामीले है। पानीले यस्तो कुटेर चुटेर अब आजको काम चाहिँ स्थगित हुन्छ है त हाम्रो यहाँनिर। ल देखिहाल्नु भयो, यति मात्रै फाँडियो।
ए हात।
अब भोलि चाहिँ लगभग सक्छ कि हेरौँ के कस्तो हुन्छ। अब पानीले सब भिजिसक्यो नि त।
भोलि नसके पर्सि सक्दा पनि हुन्छ।
ओके छ साथीहरू, देखिहाल्नु भयो। त्यो साथीहरू अब चाहिँ जानेवाला छौँ हामी भाडीमा है।
लास्ट हुन्छ भिज्यो।
पानी परिरहेको छ, यस्तो भिजिसक्यो। के भन्दै थियो अरे ब्रदरले?
अलैँचीदेखि यिनीहरूको त यति धेरै खेती छ, आहा अलैँचीदेखि पैसै पैसा हुन्छ भनेर सोच्नुहुन्छ होला, तर यी यस्तो छ हालत, खाजा पनि खान पाइँदैन।
दुःख छ दुःख साथीहरू, खाजा नि खानु पाउँदैन। त्यो साथीहरू अब चाहिँ हामी भाडी जान लाग्या हो। तपाईँहरूलाई यो भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा हेर्ने हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै खालको भ्लग भिडियोहरू उपस्थित रहनेछौँ। बबल बबल टाइपको भिडियोहरू आउँदैछ, वेटिङ गर्दै गर्नु होला भन्दै आजको भिडियो त बिदा हुन चाहन्छु। Thank you so much for watching video. Tata, bye bye everyone.